नमस्कार साथीहरू, आज म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईलाई कहिलेकाहीँ यस्तो लाग्छ कि तपाईँ कडा मेहनत त गर्दै हुनुहुन्छ तर कतै तपाईलाई पुगिरहेको छैन? बिहानदेखि बेलुकासम्म दौडधुप छ तर दिनको अन्त्यमा तपाईँको जीवनको ब्याट्री रित्तो भइरहेको हुन्छ। धेरै मानिसहरूलाई लाग्छ कि जीवनमा सफल हुनु भनेको केवल पैसा कमाउनु हो, तर के तपाईँले कहिले सोच्नुभएको छ यदि तपाईँसँग ब्याङ्कमा करोडौँ रुपियाँ छ तर त्यो खर्च गर्ने समय नै छैन? वा के तपाईँ साँच्चै धनी हुनुहुन्छ वा तपाईँलाई प्रशस्त समय छ तर खल्तीमा एक पैसा छैन? के त्यो समयको कुनै मूल्य छ? सोच दर्पण च्यानलमा आज हामी यो विषयमा छलफल गर्नेछौँ। हामी मानव जीवनलाई चारवटा वर्गमा विभाजन गरेर हेर्नेछौँ: बेरोजगार, जागिरे, स्वरोजगार र व्यवसायी। यी चारवटा वर्गमा विभाजन गरेर हेर्नेछौँ। हामी हाम्रो ब्याट्री लेभलको मेटाफोर प्रयोग गरेर बुझ्नेछौँ कि किन 95% मानिसहरू एउटै चक्रमा फसिरहन्छन् र केवल 5% मानिसहरूले मात्र वास्तविक स्वतन्त्रताको स्वाद चाखिरहेका हुन्छन्। यो भिडियो हेरिसक्दा तपाईँले आफ्नो जीवनको ब्याट्री कसरी चार्ज गर्ने र बिजनेसम्यान स्तरमा कसरी पुग्ने भन्ने मार्गचित्र पाउनुहुनेछ। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्न हामी अनुरोध गर्दछौँ। साथै च्यानलका भिडियोहरूलाई लाइक र कमेन्ट गर्न पनि नभुल्नु हुन अनुरोध गर्दछौँ। अब हामी हाम्रो यो ब्याट्रीको अवधारणा बुझौँ। हाम्रो जीवनमा तीनवटा मुख्य ब्याट्रीहरू हुन्छन्। एउटा समय, अर्को स्वतन्त्रता र अर्को पैसा। तपाईँहरूसँग आफ्नो लागि, परिवारको लागि र रुचिअनुसार खर्च गर्न कति घन्टा समय बाँकी छ, यसले तपाईँको समयको ब्याट्रीको निर्धारण गर्छ। त्यसै गरी स्वतन्त्रता, के तपाईँसँग आफ्नो निर्णय आफै लिन सक्नुहुन्छ वा तपाईँले कसैको अनुमति चाहनुहुन्छ, यसले तपाईँको स्वतन्त्रताको ब्याट्रीको निर्धारण गर्छ साथीहरू। त्यसै गरी के तपाईँसँग अभाव बिना पैसा पुग्ने र लगानी गर्ने पुँजी छ, यसले तपाईँको पैसासँगको ब्याट्रीको विषयमा छलफल गर्छ साथीहरू। यदि यी तीनैवटा ब्याट्री 100% फुल छन् भने मात्र तपाईँ अल्टिमेट लाइफ बाँचिरहनु भएको हुनसक्छ। तर वास्तविकतामा कसैको एउटा ब्याट्री फुल हुन्छ त कसैको एउटा ब्याट्री पुरै खाली वा डेड हुन्छ। आउनुहोस् अब पहिलो वर्गबाट सुरु गरौँ। हामीहरू यसमा चारवटा दृश्यहरू हेर्नेछौँ जसले तपाईँलाई नेक्स्ट लेभलमा पुर्याउनको लागि सहयोग गर्नेछ साथीहरू। एउटा बेरोजगारलाई सम्झिनुहोस्, उसको ब्याट्री स्ट्याटस कस्तो हुन्छ होला? उसँग समयको ब्याट्री 100% फुल हुन्छ, स्वतन्त्रताको ब्याट्री 0% हुन्छ र पैसा पनि उसँग 0 हुन्छ। बेरोजगार व्यक्तिसँग संसारको सबैभन्दा बहुमूल्य चिज हुन्छ समय। उनीहरू 24 घन्टा जे पनि गर्न सक्छन्, तर विडम्बना के छ भने त्यो समयको प्रयोग गर्ने पावर वा रिसोर्स उनीहरूसँग हुँदैन साथीहरू। जब तपाईँसँग पैसा हुँदैन तब तपाईँको स्वतन्त्रता आफै खोसिन्छ। तपाईँले के खाने, कहाँ जाने र के लगाउने भन्ने निर्णय तपाईँको इच्छाले होइन, तपाईँको बाध्यताले गर्छ साथीहरू। बेरोजगार हुनु भनेको एउटा यस्तो जहाज हुनु हो जोसँग इन्धन त छ तर दिशा देखाउने कम्पास र इन्जिन नै छैन। धेरै युवाहरू आज यही अवस्थामा छन्। उनीहरू भन्छन्, मसँग समय त छ तर म केही गर्न सक्दिनँ। यो अवस्था मानसिक रूपमा निकै कष्टकर हुने गर्छ साथीहरू, किनभने यहाँ समय अभिशाप जस्तो बन्न पुगिरहेको हुन्छ। दोस्रो दृश्यको विषयमा हामी छलफल गरौँ, जागिरे इम्प्लोइहरूको। अब दोस्रो वर्गको ब्याट्री कति कति छ वा उनीहरूको ब्याट्रीको पावर कति छ त्यसको विषयमा लागौँ। जब संसारको ठुलो हिस्सा छ जागिरे, यिनीहरूको ब्याट्री स्ट्याटस हेरौँ। संसारमा धेरै मानिसहरू जागिर गर्छन्। उनीहरूको समय 0% छ, उनीहरूको ब्याट्री, समयको ब्याट्री 0 छ, उनीहरूको स्वतन्त्रताको ब्याट्री पनि 0 हुन्छ र पैसाको ब्याट्री मात्र 50-60% मात्र हुन्छ। जागिरे जीवनलाई अक्सर सुनको हतकडी भनिन्छ। महिनाको अन्त्यमा तलब त आउँछ, जसले गर्दा ब्याट्रीको पैसा खण्ड हरियो देखिन्छ, तर त्यो पैसा कमाउनको लागि तपाईँले आफ्नो समय र स्वतन्त्रता दुवै बेचिरहनु भएको हुन सक्छ साथीहरू। बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म तपाईँ आफ्नो लागि होइन, अरूका लागि वा अरू कसैको सपना पुरा गर्नका लागि काम गरिरहनु भएको हुन्छ। तपाईँलाई बिदा चाहिन्छ, बोसको अनुमति लिनुहोस्। तपाईँले आफ्नो बच्चाको स्कुलको कार्यक्रममा जानु छ, पहिला एप्लिकेसन दिनुहोस्। जागिरे वर्गको सबैभन्दा ठुलो भ्रम के हो भने उनीहरूलाई लाग्छ उनीहरू सुरक्षित छन्, तर वास्तविकतामा उनीहरूको आम्दानीको रिमोट कन्ट्रोल अर्कैको हातमा हुन्छ। तपाईँसँग पैसा त छ, तर त्यो पैसा खर्च गरेर जीवनको आनन्द लिने समय नै छैन साथीहरू। अब हामी अर्को तेस्रो दृश्यतर्फ जाउँ, जुन हो स्वरोजगार। यो तेस्रो वर्ग हो स्वरोजगार। यसमा साना साना व्यवसायी, ठुला व्यवसायी, डाक्टर, वकिल र फ्रिलान्सरहरू पर्ने गर्दछन्। यिनीहरूको ब्याट्री स्ट्याटस कस्तो हुन्छ, हामी त्यतातर्फ लागौँ। उनीहरूको समयको ब्याट्री 0% हुन्छ, स्वतन्त्रताको ब्याट्री 70% सम्म हुन सक्छ र पैसाको ब्याट्री 80-90% सम्म हुन सक्छ। यो माथिका दुईवटा दृश्यभन्दा अलि राम्रो दृश्य हो साथीहरू। धेरैलाई लाग्छ कि स्वरोजगार हुनु भनेको सफल हुनु हो। हो, उनीहरूसँग पैसा राम्रो हुन्छ र उनीहरूको कुनै बोझ हुँदैन, उनीहरूले स्वतन्त्र महसुस गर्छन्। तर एउटा ठुलो पासो उनीहरूसँग हुन्छ। स्वरोजगार व्यक्ति आफै आफ्नो व्यापारको मुख्य इन्जिन हो। यदि पसलको सटर बन्द भयो भने आम्दानी बन्द हुन्छ। यदि डाक्टर क्लिनिक गएन भने पैसा आउँदैन। यसको अर्थ तपाईँले आफ्नो काम छोड्न सक्नुहुन्न साथीहरू। तपाईँ आफ्नो कामको मालिक होइन, कैदी बन्नुहुन्छ। जागिरीको त छुट्टै हुन्छ, छुट्टी हुन्छ, तर स्वरोजगार व्यक्तिको दिमाग 24 घन्टा काममै हुन्छ। उनीहरूसँग पैसा र स्वतन्त्रता भए पनि समयको ब्याट्री सधैँ रातो घेरामा हुन्छ। उनीहरूसँग पैसाको लागि समय साटिरहेका हुन्छन्। यसलाई trading time for money भनिन्छ साथीहरू। अब हामी हाम्रो चौथो दृश्यतर्फ लागौँ। यो शक्तिशाली दृश्य जुन व्यवसायी हो। यो वर्ग जहाँ पुग्ने सपना हामी सबैले देख्नुपर्छ, व्यवसायी, बिजनेसम्यान। यिनीहरूको ब्याट्री स्ट्याटस तर्फ लागौँ। यिनीहरूको ब्याट्री स्ट्याटस, समयको ब्याट्री स्ट्याटस उनीहरूसँग 100% हुन्छ। स्वतन्त्रताको ब्याट्रीको स्ट्याटस पनि 100% नै हुने गर्छ र पैसाको त कुरै नगरौँ, उनीहरूसँग 100% नै हुने गर्दछ। एक वास्तविक व्यवसायी र स्वरोजगार व्यक्तिमा एउटै मात्र फरक छ, सिस्टम। त्यो हो सिस्टम। व्यवसायीले आफ्नो लागि आफै काम गर्दैन, उसले एउटा यस्तो मेसिन वा सञ्जाल बनाउँछ जसले उसको अनुपस्थितिमा पनि पैसा पैदा गर्ने गर्छ। व्यवसायीहरूले मानिसहरूको समय र प्रविधिको लिभरेज लिन्छ। उसले 100 जना मानिसहरूलाई रोजगारी दिन्छ र उनीहरूको 8-8 घन्टा प्रयोग गरेर दिनको 800 घन्टाको नतिजा निकाल्छ। त्यसैले उसले हप्ता दिन छुट्टी मनाउँदा पनि उसको ब्याङ्क ब्यालेन्स बढिरहेको हुन्छ। त्यो समयले काम गरेको हो। यहाँ समय उसको हो, स्वतन्त्रता पनि उसको हो र पैसाको त कुनै सीमा नै छैन। यो त्यो स्तर हो जहाँ तपाईँ पैसाको लागि काम गर्नुहुन्न, पैसा तपाईँको लागि काम गर्छ साथीहरू। अब हामी तुलनात्मक विश्लेषण गरौँ वा आफ्नो आँखा खोल्ने यथार्थको विषयमा कुरा गरौँ। तपाईँले देख्नुभयो नि, बेरोजगारहरूसँग समय छ तर साधन छैन, जागिरेसँग पैसा छ तर समय छैन, स्वरोजगारहरूसँग स्वतन्त्रता छ तर समयको कमी छ, व्यवसायीहरूसँग सबथोक छ। हामीमध्ये धेरैलाई जागिर सुरक्षित लाग्छ, तर के तपाईँलाई थाहा छ एउटा जागिरेले आफ्नो जीवनको 40 वर्ष अरूको सपना बनाउनमा खर्च गर्छ, अन्त्यमा रित्तो हात घर फर्किन्छ। हामीलाई स्कुलमा राम्रो पढ वा राम्रो जागिर खाऊ भनियो, तर कहिले पनि सिस्टम कसरी बनाउने भनेर सिकाइएन साथीहरू। यदि तपाईँ आज बेरोजगार हुनुहुन्छ भने निराश नहुनुहोस्। तपाईँसँग सबैभन्दा ठुलो पुँजी समय छ। त्यो समयलाई मनोरञ्जनमा होइन, सिप सिक्नको लागि खर्च गर्नुहोस्। यदि तपाईँ जागिरी हुनुहुन्छ भने आफ्नो 9 देखि 5 सम्मको जागिरको पछिको 6 देखि 10 को समय आफ्नै लागि केही निर्माण गर्नमा लगाउनुहोस् साथीहरू। तपाईँ अहिले कुन वर्गमा हुनुहुन्छ, इमान्दार भएर सोच्नुहोस्। के तपाईँ आफ्नो जीवनको ब्याट्री सधैँ लो भएको देख्नुहुन्छ वा लो राख्न चाहनुहुन्छ? व्यवसाय स्तरमा पुग्नको लागि तपाईँले पैसा कमाउने तरिका बदल्नुपर्छ। तपाईँले काम गरेर मात्र पैसा आउनेबाट पेसिभ इन्कम अथवा काम नगर्दा पनि पैसा आउने बाटोतर्फ लाग्नुपर्छ साथीहरू। तपाईँको लागि आजको एउटा पाइला यस्तो रहेको छ, आफ्नो समय कहाँ खर्च भइरहेको छ हिसाब गर्नुहोला। र अर्को पाइला रहेको छ, एउटा यस्तो साइड बिजनेस वा लगानी सुरु गर्नुहोस् जसले भविष्यमा सिस्टमको रूप लिन सकोस्। त्यसै गरी तेस्रो स्टेप रहेको छ, आफ्नो माइन्डसेटलाई कामदारबाट मालिकमा बदल्नुहोस्। साथीहरू, अहिले तपाईँ कुन वर्गमा हुनुहुन्छ र अर्को एक वर्षभित्र कुन वर्गमा पुग्ने लक्ष्य राख्नुभएको छ कमेन्टमा लेख्नुहोला। साथीहरू, तपाईँको एउटा सानो निर्णयले तपाईँको जीवनको ब्याट्री सधैँको लागि फुल बनाउन सक्छ। यस्तै जीवन परिवर्तन गर्ने र व्यावसायिक ज्ञानका लागि सोच दर्पण च्यानललाई फलो गर्नुहोला। सोच दर्पण च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोमा लाइक र कमेन्ट गर्नु पनि नभुल्नुहोला। म अब अर्को भिडियोमा अझै गहिरो रणनीतिका साथ आउनेछु। तबसम्मका लागि सोच्नुहोस् र अगाडि बढ्नुहोस्। सोच बढे मात्र जिन्दगी बदलिन्छ। धन्यवाद। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। नमस्कार।